यो हेटौंडा र काठमाडौं उपत्यकालाई जोड्ने जुन सडक सञ्जालहरू अवरुद्ध भएको थियो, त्यो भर्खरै हामीले चाहिँ अस्थायी रूपमा भए पनि त्यो सञ्जालहरू जोड्न सफल भएका छौँ। त्यसको जानकारी दिनको लागि तपाईँहरू सामु हामी यहाँ उपस्थित भएका छौँ। यो कुलेखानी, सिस्नेरी, छैमले यो दक्षिणकाली खण्ड जुन छ त्यो पनि हामीले डाइभर्सन बनाएर त्यो पनि आज चाहिँ जोडिएको छ। यो दक्षिणकाली खण्डमा त तपाईँको यो सडकहरू सबै कोल्याप्स भएर हामीले निजी जग्गाबाट त्यहाँ चाहिँ आवजावत गर्नको लागि डाइभर्सन बनाएका थियौँ।
35वटा सुमो र 35वटा सुमो, एउटा बस होइन?
यहाँहरूलाई जानकारी नै छ होला, यो गत केही दिन अगाडि यो रामचन्द्र भन्ज्याङ र त्यो सिस्नेरीको उकालोमा सयौँ गाडीहरू चाहिँ त्यहाँ अवरुद्ध थिए।
इभी कतिवटा? इभी सुमोबाट 35, अनि बस एउटा होइन?
हाम्रो मन्त्रालयको टिम, म आफै अनि हाम्रो चाहिँ मन्त्रालयका सचिव अमृत श्रेष्ठ लगायतको टिम हामी बिहानदेखि राति 2 बजेसम्म त्यहाँ बसेर 100वटा गाडीहरूलाई हामी त्यहाँबाट चाहिँ काठमाडौँतर्फ हामीले पठाउन सफल भयौँ र भोलिपल्ट बिहान काम गरेर बाँकी 30वटा गाडीहरू पनि त्यहाँबाट चाहिँ हामीले काठमाडौँमा पठायौँ।
अनि त्यो लाइभ आउन सक्छ?
त्यो एउटा चाहिँ बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले यो जोखिमको अवस्थामा, यो विपदको अवस्थामा यो उद्धार गरेको एउटा चाहिँ तपाईँहरूको लागि पनि एउटा उदाहरणीय घटना हुन सक्छ। त्यो कुरालाई चाहिँ मैले अहिले तपाईँहरूको सामु बयान गरेँ र त्यो सँगसँगै हामी त्यति बेला सिस्नेरीको ओह्रालोसम्म हामी आइपुगेका थियौँ। त्यो सफा गर्दै यहाँलाई थाहा छ त्यो सिस्नेरीमा पुरा चाहिँ त्यो चाहिँ बजार नै बगाएको छ, त्यो ठुलो त्यहाँको चाहिँ लामो सडक नै तपाईँको कोल्याप्स भएको अवस्था छ। त्यसपछि अलिकति अगाडि आएपछि ज्यामिरे खण्डमा पनि त्यो कोल्याप्स भएको छ। दुईवटा डाइभर्सन बनाएका छौँ। त्यो डाइभर्सनबाट यो हेब्बीको खण्डमा अति त्यहाँनिर अति गाह्रो थियो, त्यो डाइभर्सन चाहिँ त्यहाँ चाहिँ कम्प्लिट भएको छ। त्यहाँबाट अहिले तपाईँहरूसँग म यसरी एउटा साक्षात्कार गरिरहँदाखेरि 55वटा जति गाडी टाटा सुमो बस लगायत 55वटा गाडी त्यहाँबाट पार भइसकेको अवस्था छ। त्यसपछि उतापट्टि यो चखेल मातातीर्थ अनि यो हुमाने फाखेल जोड्ने जुन सडक खण्ड छ त्यसमा यो महालक्ष्मी जुन खोला, त्यो खोलाको अवस्था त्यहाँनिरको जुन चाहिँ एप्रोच रोडहरू चाहिँ तपाईँको कोल्याप्स भएको अवस्था थियो, खोला एकातिर पुल एकातिरको अवस्था थियो। त्यो कठिन परिस्थितिलाई हेर्दा त्यहाँका मानिसहरूले, स्थानीय बासिन्दाहरूले 6 महिनामा पनि त्यो सडक कनेक्सन हुँदैन भन्ने किसिमको त्यो एउटा अनुमान गरेका थिए। तर यो बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय, हाम्रो कर्मचारी साथीहरू, हाम्रो सडक पूर्वाधार यो हाम्रो चाहिँ टिआइडीका पुष्करजी, हाम्रो यहाँ महाशाखाका हाम्रो अरू प्रमुखहरू लगायत सचिवज्यू, त्यसपछि चाहिँ आइडियो मकवानपुर, आइडियो तपाईँको चाहिँ ललितपुर, सबैका सबै साथीहरूको एउटा अनुरोध अनवरत एउटा प्रयासका कारणले गर्दा त्यो बाटोहरू चाहिँ त्यो जोडिएको छ। त्यसलाई हामीले चाहिँ एउटा चाहिँ गाडी गुड्ने अवस्थामा हामीले पुर्याएका छौँ। यो थुप्रै पहिरोहरू थियो। तपाईँको चाहिँ पहिरोको कुरा गर्दाखेरि तपाईँलाई एकचोटि यो जानकारी पनि दिउँ। यो दक्षिणकालीदेखि तपाईँको चाहिँ यो सिस्नेरी खण्डमा हामीले 60वटा जति पहिरोहरू चाहिँ पन्छायौँ। त्यसगरी तपाईँको चाहिँ यो फाखेल हुमाने खण्डको कुरा गर्नुहुन्छ भने मकवानपुर खण्डमा 20वटा पहिरो पन्छायौँ र काठमाडौँ खण्डमा हामीले 20वटा पहिरो पन्छायौँ। यो भैँसेदेखि तपाईँको चाहिँ भीमफेदीको एरियामा पनि कम्तीमा हामीले ठुला ठुला पहिरोहरू चाहिँ 5वटा पहिरोहरू चाहिँ हामीले पन्छायौँ। त्यसै गरी तपाईँको यो चाहिँ कलङ्की मार्खुमा पनि थुप्रै पहिरोहरू थियो, त्यो पहिरोहरू पन्छायौँ। र अहिलेको समयमा चाहिँ यी सबै बाटोहरू जुन चाहिँ यो मकवानपुरबाट काठमाडौँ उपत्यका जोड्ने सबै सडकहरू अस्थायी रूपमा यी सबै सडकहरू चाहिँ सुचारू भएको छ र त्यसमा हामीले त्यसलाई निगरानी राखेर त्यो हेबीको नजिक जुन किसिमको डाइभर्सन बनाएका छौँ त्यो डाइभर्सन नजिक हामीले एउटा जेसिबी स्ट्यान्ड बाई राखेका छौँ। त्यसै गरी तपाईँको चाहिँ यो सिस्नेरीको पोर्सनमा पनि हामीले त्यहाँनिर एक्साभेटर हाम्रो चाहिँ एउटा स्ट्यान्ड बाई छ। त्यसै गरी महालक्ष्मी जुन चाहिँ खोलाको छेउमा जहाँ हामीले चाहिँ डाइभर्सन बनाएका छौँ त्यहाँ पनि एउटा जेसिबी हामीले चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। यसै गरी चाहिँ हामीले यो दसैँको मुखमा यो मकवानपुरबाट काठमाडौँ उपत्यका जोड्ने सबै सडकहरू चाहिँ कनेक्सन भइसक्यो।
कमेन्टहरू लाइक गरिरहेछन्, उसले अघि बजाउनु हेर्नु।
तपाईँलाई जानकारी चाहिँ म गराउन चाहन्छु। र सँगसँगै तपाईँहरूलाई चाहिँ एक प्रकारले अब हिजोसम्म के कस्तो मनमा पनि एकदम खुल्दुली थियो, तपाईँहरूलाई दसैँको शुभकामना दिउँ कि नदिउँ भन्ने जस्तो लागिरहेको थियो।
एनटिभीको बन्द के हेर्नु, एनटिभीमा न्युजमा आउँछ
अब म एकदम खुसीका साथ यो चाहिँ अहिले जुन एउटा सडक सञ्जाल चाहिँ जोडिएको छ र योमा पनि खुसी साटासाट गर्दै तपाईँहरू सम्पूर्णलाई, उपस्थित सम्पूर्णलाई म दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सरहरूलाई अधिकारी।
धन्यवाद।
सर, जम्मा कतिवटा डाइभर्सन?
अब डाइभर्सनमा चाहिँ तपाईँको चाहिँ सिस्नेरी खण्डमा एउटा डाइभर्सन, त्यसपछि तपाईँको चाहिँ ज्यामिरेको पोइन्टमा अर्को डाइभर्सन, हेब्बीको ठाउँमा चाहिँ एउटा डाइभर्सन गर्दा त्यहाँनिर तिनवटा डाइभर्सन हामीले चाहिँ बनायौँ। त्यो सँगसँगै तपाईँले दक्षिणकाली खण्डमा चाहिँ तपाईँले भन्नुभयो भने त्यहाँ पनि एउटा डाइभर्सन पहिले बनिसकेको छ। त्यो मैले के भने सम्पूर्ण सडक हामीले कोल्याप्स भएर त्यहाँबाट तपाईँको चाहिँ निजी जग्गाबाट हामीले डाइभर्सन बनाएको अवस्था छ। त्यसै गरी तपाईँको चाहिँ यता महालक्ष्मीमा पनि त्यो डाइभर्सन बनाएका छौँ। भनेपछि 1, 2, 3, 4, 5वटा डाइभर्सन चाहिँ अहिले चाहिँ बनेको
पाँचवटा रोड, पाँच ठाउँमा रोड कोल्याप्स भएको थियो, त्यसमा डाइभर्सन छ।
मन्त्रीज्यू, जस्तो अब गाडी त आजैबाट चल्यो होइन, अब तपाईँहरूले कसरी गाडीलाई चाहिँ ओहोरदोहोर गर्न दिनुहुन्छ?
हजुर
एकतर्फी चलाउने, जस्तो सिस्नेरीबाट आउने, फाखेलबाट जाने, कि त्यो अलि बाटो अप्ठ्यारो भएकोबाट त्यस्तो खालको कुरा थियो, के गर्ने हो त्यसको लागि रुट कसरी फिक्स गर्ने?
छ। अब तपाईँको के छ भने एउटा अलिकति व्यवस्थापनको सवालमा हामीले यो ट्राफिक म्यानेजमेन्टको लागि चाहिँ हामीले प्रहरीहरूसँग पनि त्यो कुराहरू चाहिँ गरिरहेका छौँ। अहिले उदाहरणको लागि तपाईँले फाखेलको बाटोमा जस्तो उदाहरणको लागि तपाईँलाई एउटा सानो उदाहरण दिएँ, यसले पनि तपाईँलाई प्रतिनिधिक रूपमा चाहिँ त्यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ सहिलो हुन्छ। अहिले महालक्ष्मी खण्डमा 70 मिटर एप्रोच रोड कोल्याप्स थियो, त्यहाँ हामीले एउटा चाहिँ त्यसलाई चाहिँ मेन्टेन गऱ्यौँ। त्यसपछि 300 मिटर चाहिँ तपाईँको ठिकै थियो। त्यसपछि नेक्स्ट तपाईँको 70 मिटर पनि कोल्याप्स भएको छ। भनेपछि 70 मिटर कोल्याप्स भएको चाहिँ वान वे एकतर्फी मात्र गर्नु पऱ्यो। 300मा चाहिँ तपाईँको चाहिँ दुईतर्फी गर्न सक्ने अवस्था आयो 300 मिटरमा। अर्को 70 मिटरमा गएपछि पनि तपाईँको चाहिँ वान वे गर्ने पनि अवस्था आयो। त्यस कारणले त्यो यो एउटै सडक खण्डमा पनि तपाईँको वान वे गर्ने अवस्था छ। अहिले हामीले चाहिँ यो सिस्नेरीको खण्डमा चाहिँ तपाईँको चाहिँ टाटा सुमोहरूलाई त्यताबाट जानको लागि प्रेरित गरिरहेका छौँ। अन्त अरू लाइट गाडीहरूलाई चाहिँ फाकेल खण्डबाट।
सिस्नेरीबाट चाहिँ जाने टाटा सुमो,
हजुर
होइन, यसमा यस्तो
अनि
होइन, यस्तो छ, दुवैतर्फ जान सक्छ, तर अहिले सुरुको ठाउँ बेलामा चाहिँ त्यो जुन चाहिँ हामीले डाइभर्सन बनाएका छौँ त्यो अलिकति प्रपरली चाहिँ अलि त्यो फोर व्हिल गाडीहरूले चाहिँ कम्प्याक्सन गरोस् भन्ने हो।
दुवैतिर जान सक्छ।
अहिले चाहिँ सबैतिर चाहिँ जान सक्छ सबै गाडीहरू।
भनेपछि सिस्नेरीबाट पनि ओहोरदोहोर गर्न सकिने, फाखेलबाट पनि ओहोरदोहोर गर्न सकिने हो।
पानी परि नै राखेको छ होइन?
हजुर हजुर हजुर।
जस्तो मैले चाहिँ सुनेको थिएँ कि जस्तो कलङ्की के अरे कुलेखानीबाट यतापट्टि त बाटो राम्रो छ, तर उतापट्टिको बाटो खराब भएको ठाउँमा चाहिँ दुई ठाउँमा चाहिँ फाखेलबाट आउने र सिस्नेरीबाट जाने वा त्यस्तो खालको चाहिँ दुईवटा चाहिँ एकतर्फी गर्ने कि भन्ने जस्तो सुनेको मैले, त्यही भएर सोधेको।
अब अहिले चाहिँ यस्तो छ, तपाईँले भनेको जहाँ जहाँ हाम्रो चाहिँ तपाईँको न्यारो छ, कतिपय ठाउँमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको त्यो सडक खण्ड डाइभर्सनमा त तपाईँको सिङ्गल गाडी नै पठाउने, कहीँ कहीँ सडक खण्डहरू भाँसिएको छ।
डाइभर्सन भएका ठाउँहरूमा सिङ्गल जाने भयो।
अहिले हामीले त्यो भित्तामा चाहिँ त्यसबाट चाहिँ तपाईँको एक्सकाभेसन गरेर त्यो सडकलाई वाइडनिङ गर्न थाल्यो भने अर्को चाहिँ तपाईँले उहाँले अघि चाहिँ प्रश्न राख्न खोज्नु भएको जस्तै पानी परेर फेरि त्यहाँनिर पहिरो जाने सम्भावना भएको हुनाले अहिले एज it इज अवस्थामा चाहिँ तपाईँको चाहिँ त्यो एकहोरो गाडी जाने ठाउँमा एकहोरो गाडी जान्छ, त्यहाँनिर चाहिँ तपाईँको केही व्यवस्थापन हामी गर्छौँ।
जोखिम चाहिँ कतिको छ?
अनि त्यसपछि दोहोरो गाडी ठाउँमा दोहोरो जान्छ, त्यसरी गरेका छौँ।
पहिरोको जोखिम चाहिँ कतिको छ भन्ने कुरा।
सडक खण्डलाई नै एकतर्फी गर्ने भन्ने चाहिँ छैन।
यस्तो छ, नेपालको वास्तवमा भन्यो भने यहाँको हाम्रो चाहिँ मैले तपाईँलाई चाहिँ भने यहाँको जियोलोजी, यहाँको भूगोल अनुसार पहिरोको जोखिम त भनौँ न छँदैछ। अब अतिवृष्टि, अस्तिको जस्तो अतिवृष्टि भयो भने जुन हामीले गरेका मेहनत केही समय अवरुद्ध हुनसक्छ। त्यो चाहिँ अब सामान्य तपाईँको पानी पऱ्यो भने खास त्यस्तो समस्या आउँदैन।
यो हिजो हामी फिल्डमा पनि गएर हेऱ्यौँ होइन, सडक सुरक्षा चाहिँ अलिकति अपनाउनु पर्ने अवस्था देखिन्छ। जस्तै कुलेखानीको वेमा अलिकति थोरै मात्र असावधानी ड्राइभरबाट भयो भने सोझै खोलामा पर्ने अवस्था देखिन्छ। यतातर्फ पनि मन्त्रीज्यूको ध्यान आकर्षण
एकदमै एकदमै यहाँले चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। त्यसको लागि तपाईँले चाहिँ तपाईँ पनि हिजो फिल्डमा हामीसँगै तपाईँको टिम पनि थियो, जहाँनिर त्यो स्ल्याबहरू चाहिँ रिजिड पेभमेन्ट छ, त्यहाँनिर केही चाहिँ यताबाट चाहिँ भनौँ न साइडबाट चाहिँ माटो खसेको अवस्था छ, त्यो चाहिँ अलिकति क्यान्टिलिभर जस्तो देखिरहेको छ हाम्रो टेक्निकल वर्डमा भन्दाखेरि चाहिँ। त्यस कारण त्यो पोर्सनमा चाहिँ हामीले त्यो ब्यारिकेडहरू लगाएर त्यो सेफगार्ड केही चाहिँ त्यो चाहिँ हामी चिन्ह सङ्केतहरू त्यहाँ दिनेछौँ र त्यो भित्ताबाट मात्रै गाडी जानको लागि गुड्नको लागि चाहिँ हामीले त्यही किसिमको चाहिँ हामी व्यवस्था
गाडी कहिलेबाट चल्न सुरु हुन्छ?
दिउँसोको समयमा अत्याधिक मात्रामा
गरेका छौँ।
एनटिभीमा न्युज हाल्नु पऱ्यो होला।
गाडीको प्रवाह बढ्छ, त्यो कारणले प्रहरी प्रशासनबाट पनि त्यहाँनिर सुरक्षा निकायको उपस्थिति अनिवार्य गर्न
मेरो टोलीको सामरीको एनटिभीको न्युज पढ्छ क्या उसले।
ओ हामीले त्यहाँ कुरा गरिरहेका छौँ, यो चाहिँ हामीले त्यो सम्बन्धित निकायमा हामीले कुरा गरिरहेका छौँ यस सम्बन्धमा चाहिँ।
सकियो भने राम्रो हुन्छ। विशेष गरी अब विपदको समयमा यसरी सडक बनाउँदाखेरि प्रदेश सरकारले कति जति खर्च गर्यो होला, केही अनुमान गरिरहेछ?
ओ हामीले सबभन्दा ठुलो कुरा के छ भने सायद तपाईँहरूलाई म आफै पदबहाली गर्ने बेलामा पनि हामीले त्यो यो आर्थिक सुशासनको पक्षलाई चाहिँ बढी ध्यान दिनेछौँ भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ विश्वास दिलाएका थियौँ र त्यो हाम्रो चाहिँ यो बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको यो टिमले त्यो कुरालाई चाहिँ एकदमै शिरमा राखेर काम गरेको छ। तपाईँलाई ठ्याक्कै यो भन्नुभन्दा पनि तपाईँको अहिले हामीले चाहिँ कसरी हुन्छ न्यूनतम खर्चमा चाहिँ त्यो चाहिँ डाइभर्सनहरू बन्ने त्यो कुराहरू चाहिँ हामीले गरिरहेका छौँ।
त्यो भनौँ न हामी
अनुमानित एउटा कति जति खर्च लाग्यो होला भन्ने केही त्यस्तो टेन्टेटिभ, किनकि अब इन्जिनियरहरू त हुनुहुन्छ नि त, त्यो अनुसारले केही आयो कि डाटा कि अनुमानित यति जति खर्च गऱ्यौँ
यहाँ चाहिँ उल्टा दिशा बाजा चलाउँछु। यता चाहिँ खतरा टिम रहेछ। एउटा लगाइदियो उता
तपाईँले इन्धन समेत बोकेर समेत पुऱ्याउनु भएको अवस्था
भन्ने।
हो।
छ, त्यो कारण
सुरुमा त हामीले तपाईँको चाहिँ काठमाडौँबाट सुरुमा सबै अवरुद्ध हुँदाखेरि 50 लिटर चाहिँ तपाईँको चाहिँ फ्युल हामीले त्यहाँबाट बोकेर पठाएर त्यो 50 लिटर तेल हालेर त्यो चाहिँ तपाईँको जेसिबीले एक्साभेटरले बाटो अलिकति अगाडि क्लियर गरिसकेपछि अर्को लट हामीले 300 लिटर तेल चाहिँ काठमाडौँमा पठाएर त्यो चिजहरू गरिरहेका छौँ। अहिले तपाईँको अनुमानित एउटा चाहिँ टेन्टेटिभ सचिवज्यू यसबारेमा चाहिँ भनिदिनुहोस् त, हामीले एकदम थोर त्यो चाहिँ तपाईँले अनुमान गऱ्यो भन्दा हामी कम खर्चमा हामी काम गरेका छौँ, तैपनि एउटा टेन्टेटिभ तपाईँलाई चाहिँ आधिकारिक व्यक्तिबाट तपाईँलाई चाहिँ म भन्न लगाउँछु।
यसको एक्ज्याक्टली हामीले निकालेको छैन। हामीले चाहिँ नि अब लगबुक राखेका छौँ डोजर स्काभेटरको, तेलको चाहिँ नि हामी तेल त्यो अनुसार नै तेलको पनि हामीले पठाएको हामीसँग रेकर्ड छ। त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ नि न्यूनतम जेल के अरे जिल्ला दर रेटभन्दा कम कति गर्न सकिन्छ त्योमा चाहिँ नि हामीले स्काभेटर अनरहरूसँग पनि कुरा गरेका छौँ होइन, जेसिबी अनरहरूसँग पनि कुरा गरेका छौँ। र हामीले तेल खर्च प्लस भाडाभन्दा र अब अलिकति टिप्पर र चाहिँ नि हाम्रो हुम्ब्याग मात्रै खर्च भएको छ, अरू त्यस्तो कुनै पैसा खर्च भएको छैन। खालि हामीले चलाएको स्काभेटरको आवर र तेल प्लस टिप्पर र अलिकता चाहिँ नि हाम्रो ऊ भएको छ। त्यसमा एक्ज्याक्टली अहिले यति नै भयो भनेर मैले नि काउन्ट गरेको छैन, साथीहरूले रेकर्ड राखेको छ। हामी चाँडै नै यसबारेमा नै तपाईँहरूलाई जानकारी गराउँछौँ। हामीले चाहिँ कुनै पनि कन्ट्र्याक्ट अवार्ड गरेको छैन यसमा, खालि कति गाडी चल्यो भन्ने पुलिस प्रशासन पनि छ, हामीले लगभग पनि राखेका छौँ। त्यसको आधारमा हामी भाडा मात्रै त्यसको तिर्छौँ र हामीले चाहिँ नि त्यसको भाडा र अनि तेल खर्च भएको मात्रै हाम्रो त्यो खर्च छ, अरू कुनै खर्च छैन त्यसमा।
तपाईँको डाइभर्सन बनाउने बेलामा हामीले त्यो किसिमको स्ट्रक्चरहरू संरचनाहरू बनाएको भए हामी टेक्निकल्ली त्यसको कस्ट एस्टिमेट हुन्थ्यो र इमिडिएटली यहाँहरूलाई हामीले बताउन सक्थ्यौँ। तपाईँलाई अघि मैले भने हामी चाहिँ सुशासनमा हामी विश्वास गर्छौँ, त्यस कारणले गर्दा त्यो टाइपको संरचनाहरू हामीले चाहिँ निर्माण नगरिकन तपाईँको फिलिङ मेटेरियलहरू फिलिङ गर्ने एक दुईवटा हामी दुई चारवटा ह्युम पाइपहरू हामीले चाहिँ राखेर चाहिँ डाइभर्सनमा त्यो क्रस गराएका छौँ। र अर्को कुरा के छ भने तपाईँ सिस्नेरी खण्डलाई हेर्नुभयो भने तपाईँको हाम्रो इक्विपमेन्ट्सहरू चलेको छ, त्यहाँ चाहिँ इन्धनहरू भरिएको छ, तपाईँले खोलाको जुन किसिमको त्यो बगरबाट हामीले चाहिँ गाडीहरू चाहिँ त्यहाँ चाहिँ हिँडाइरहेका छौँ। यसले गर्दाखेरि हामीले त्यो खर्चहरू धेरै बचाएका छौँ। तपाईँ कुनै स्ट्रक्चर कुनै संरचना हामीले निर्माण गरेको छ भने तपाईँले चाहिँ प्रश्न गर्ने बित्तिकै त्यसको हामी उत्तर दिइहाल्थ्यौँ। अब हामीले खालि त्यो चाहिँ के छ भन्दा फ्युल अनि त्यसपछि अपरेटरको पैसा र तपाईँको चाहिँ त्यो सँगसँगै हाम्रो चाहिँ त्यो मेसिनको चाहिँ तपाईँको चाहिँ आवरली त्यो चाहिँ सरकारी दर रेटबाट जति हुन्छ त्यो चाहिँ लगबुक पनि छ, त्यहाँ प्रहरी प्रशासनहरू पनि छ, त्यसको आधारमा स्थानीय हाम्रो प्रतिनिधिहरू पनि हुनुहुन्छ, त्यो सबैलाई साँची राखेर त्यसको आधारमा हामीले चाहिँ टिपोट गरेर हामी तिर्छौँ। यहाँले सोच्नु, यहाँले सोचेको भन्दा धेरै न्यूनतम खर्चमा बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले यो सडक सञ्जाल जोड्ने काम गरेको छ।
दीर्घकालीन रूपमा समस्या समाधान गर्ने योजना चाहिँ अब कस्तो छ सम्बन्ध?
होइन, यो त पक्कै पनि अब त्यसमा के छ भन्दाखेरि चाहिँ नसोचेको विपत्ति आइरहेको लागेको छ। त्यो भनौँ न केही कामहरू चाहिँ भर्खरै नयाँ कामहरू सम्पन्न गरेर हस्तान्तरण गरेको अवस्थामा थियो, त्यस्तो अवस्थामा यो किसिमको हामीले विपद हामीले भोगिरहेको अवस्था छ। र यो पक्कै पनि स्थायी संरचना नबनाइकन त त्यो दिगो हुँदै हुँदैन। यो त खालि अहिले के छ भन्दाखेरि हामीले यो सडक सञ्जालहरू कसरी जोड्ने भन्ने हिसाबमा चाहिँ वास्तवमा त्यो पनि एउटा इच्छा शक्ति भयो भने के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो तपाईँहरूको अगाडि। त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको होला, त्यो हिसाबले हामीले गरेका छौँ। यो स्थायी संरचना बनाउनको लागि चाहिँ प्रदेश सरकारले चाहिँ एकदमै चाहिँ अब यो तदारुकता साथ लाग्छ। अब त्यसमा चाहिँ स्रोत सुनिश्चितताको कुरा पनि आउँछ, प्रदेश सरकारमा यो बारेमा छलफल पनि हुन्छ। स्रोत सुनिश्चितता भइसकेपछि अरू जसरी चाहिँ यो चाहिँ अरू स्थायी संरचना बनाउनु पर्ने हो त्यसतर्फ हामी लाग्नेछौँ। त्यो त हाम्रो कामै हो, ड्युटी नै हो। तर त्योभन्दा पनि कुरा त आयो फेरि स्रोतकै कुरा हो। त्यो स्रोतलाई कसरी चाहिँ, किनभने अहिले बजेट विनियोजन एक प्रकारको भइसकेर बजेट भएका बजेटलाई कार्यान्वयन गर्ने अवस्थामा हामी थियौँ होइन। अब त्यो अब अहिले यो विषम परिस्थिति छ, त्यस कारणले यो स्रोतको कसरी सुनिश्चितता हुन सक्छ भन्ने विषयमा हामी छलफलमै छौँ। तर काम त गर्नुपर्छ, त्यो गर्ने पनि छौँ हामी।
मन्त्रीज्यू, एउटा त्यो न्यूनतम एउटा योजना पनि भएन जस्तो लाग्यो कि मलाई।